आफूले अन्याय नगरेको कुरालाई पनि यदि त्यस्तो अन्याय हो भने आफूसँग आफूलाई चाहिने निर्देशन गर्ने अभिभावकलाई भन्नुहोस्, घरमा हो भने, विद्यालयमा हो भने प्रधानाध्यापकलाई भन्नुहोस्, समाजलाई हो भने समाजका मान्छेहरूले पनि अन्याय गरेका छन् भने अब त एउटा कानुनी राज्यको पनि स्थापना भएको छ। पहिलाका जस्तो एउटा तानाशाह जस्तो प्रवृत्ति छैन। अहिले गाउँ गाउँमा निर्वाचन भएर निर्वाचित मान्छेहरू पनि आउनु भएको छ। उहाँहरूले पनि न्यायकै लागि अन्यायका विरुद्धमा उहाँहरू पनि लड्नुहुन्छ, अन्यायकै विरुद्धमा उहाँहरूले पनि न्याय दिनुहुन्छ। अब ऐन कानुन पनि बनेका छन् शिक्षा क्षेत्रमा। मलाई अलिकति भन्न मन लाग्यो, कसैले पनि शिक्षा क्षेत्रमा एउटा दलबलका साथ यो मेरो हो, मैले मात्रै यसको उपयोग गर्न पाउनुपर्छ भन्ने छैन। शिक्षा ऐनमा के व्यवस्था छ भने प्रधानाध्यापकले गर्नुपर्ने काम प्रधानाध्यापकका छन्, व्यवस्थापन समितिले गर्नुपर्ने काम व्यवस्थापन समितिका छन् र यहाँका शिक्षकहरूले गर्नुपर्ने काम कानुनमै उल्लेखित छन्। आफ्नो काम, आफ्नो अधिकार, आफ्नो क्षेत्राधिकारभित्र रहेर हामीले काम गऱ्यौँ भने विद्यालय व्यवस्थापन राम्ररी सञ्चालन पनि हुनसक्छ। अब माया दया, अघि एउटा सरले भन्दै हुनुहुन्थ्यो नि, यो बापको कुरा हो, होइदिइराखोस् न त, त्यसलाई छोडिदिइराखौँ, अर्को अर्को पटक छैन हामी त्यसलाई अब सुविधाबाट अलिकति वञ्चितै हुन आँट्यो भने त्यसलाई छुट दिउँ। यो खालको प्रवृत्ति हामीमा आयो भने कोही कुरामा पनि उन्नति हुँदैन। माया ममताले धेरै ठाउँमा के गरेको छ भने हामीलाई उन्नति प्रगति गर्ने कुरामा छेकेको छ के। त्यसकारणले हामीले हाम्रो जो जो अधिकार छ, जो जो हाम्रो चाहिने हाम्रो एउटा ऐन कानुनले दिएको व्यवस्था छ, त्यसभित्र रहेर सबै मान्छेहरू लाग्यौँ भने, काम गर्न सक्यौँ भने यो विद्यालय पनि सफल हुन्छ, हाम्रा भाइ बहिनीहरू पनि सफल हुन्छन्, हाम्रा निर्वाचित भएका के भनौँ अध्यक्षहरू भए, वडा अध्यक्षहरू ज्यूहरू हुनुभयो, समाजका चाहिँ प्रतिष्ठित मान्छेहरू पनि भए। यी सबै मान्छेहरूले आफ्नो अधिकार, आफ्नो क्षमता बुझेर अगाडि बढ्दै गयो भने अवश्य पनि मलाई के लाग्छ भने समाज उन्नति हुन्छ, समाजले एउटा अग्रबाटो समात्न सक्छ, प्रगतिको बाटो समात्न सक्छ, हरेक ठाउँमा विकास हुन्छ। हामीलाई विकास भएन, हामीलाई अन्याय भयो, हामीले चाहिने यस्तो अर्काले थिचोमिचो गर्यो भनेर सहन सुन्न पर्दैन। तर के त भने आफूले पनि आफ्नो अधिकार चाहिँ खोज्नु चाहिँ पर्छ। अधिकार खोजिएन, यस्तै त हो नि भनेर हेलचेक्राइ गरियो भने हेर्नुहोस्, दुईटा कुरामा जान्दा जान्दै पनि हेलचेक्राइले र आफू होस् त भोलि गर्छु भनेर चाहिने अलिकति कस्तो यो समयलाई चाहिँ पाबन्दलाई चाहिँ त्यसले बुझिदिएन भने उसलाई आफै घाटा हुन्छ, उसको समाजलाई आफै घाटा हुन्छ, उसको आफ्नै परिवारलाई पनि घाटा हुन्छ। यसकारण दिएको एउटा कानुनले दिएको बाटो भयो, एउटा समाजले दिएको बाटो भयो, एउटा नैतिकताका रूपमा दिएको बाटो भयो, त्यो अगाडि बढेर आफू जाँदै गयो भने मलाई जहाँसम्म लाग्छ त्यो समाज पनि उन्नति हुन्छ। त्यो समाजभित्र रहेका स्कुलहरू भए, त्यो समाजभित्र रहेका आफ्ना साथीभाइहरू भए, विकास निर्माणका कामहरू भए, त्यो सबै के हुन्छ भने आफ्नो आफ्नो ज्ञान, आफ्नो एउटा अनुशासनभित्र रहेर अगाडि बढ्दै गयो भने अवश्य पनि त्यसले राम्रो बाटो पाउँछ भन्ने मलाई लाग्छ। र म आज चाहिँ यो भेरी नाइस कम्पनीले एउटा चाहिँ यो विद्यालयलाई पोसाक वितरण गर्ने कार्यक्रम राख्यो। यो कार्यक्रमलाई मलाई अति खुसी पनि लाग्यो। सबै यहाँका अभिभावकहरू, यहाँका विद्यार्थीहरू, यहाँका गण्यमान्य व्यक्तिहरू, यहाँका अध्यक्षज्यूहरू, यहाँका वडाध्यक्षज्यूहरू, यहाँका प्रतिष्ठित गण्यमान्य व्यक्तिहरू, यहाँका शिक्षक शिक्षिका मित्रहरू, अब पत्रकार त मैले देखिनँ, र विद्यार्थी भाइहरूको पनि अति राम्रो संलग्नता भएको सभ्य र भव्य रूपमा यस कार्यक्रममा आएदेखि बसेदेखि असाध्यै आफ्नो कर्तव्य आफूले चाहिँ भोगे, आफ्नो अब अधिकार आफ्नो कर्तव्यमा रहेर, आफ्नो काममा रहेर, आफ्नो पेसामा रहेर सबै राम्ररी यो कार्यक्रम सञ्चालन गरिदिन उपस्थित भएर यो पोसाक वितरणको कार्यक्रममा सहयोग पुर्याइदिनु भयो, पोसाक लिइदिनु भयो, हामीले आएर वितरण गऱ्यौँ। त्यसकारण यहाँका सबै साथीभाइहरूलाई म धन्यवाद दिन्छु। राम्रो भयो, खुसी लाग्यो। आगुम परागुमदेखि पनि यस्तै मौका मिल्यो भने, यस्तै आयोजना गर्न सफल भयौँ भने हामी हाम्रा साथीभाइहरूलाई यस ठाउँमा आएर फेरि पनि यसरी नै पोसाक अथवा अरू कुनै कम्प्युटरहरू भए, अब यो त 8 कक्षासम्मको स्कुल रहेछ, यो आधारभूत पनि रहेछ, यहाँ यो विज्ञानका सामग्रीहरूको पनि आवश्यकता पर्ला।
विज्ञानका सामग्रीहरू पनि हामी चाहिँ कतै न कुनै स्रोत जुटाएर दिन सकौँला, ल्याउन सकौँला। अघि हाम्रो एकजना सरले भन्नुभयो नि, मैले छोड्ने बेलामा म अर्को दुई कोठेको भवन दिएर पनि जान सक्छु भने चाहिँ हामी सबैजना एकजुट भयौँ भने कसैको विरोध नगरी, कसैलाई अन्याय नगरी, अन्याय गरेकालाई पनि तैँले यो अन्याय गरेको छ साथी तँ सुध्री भनेर म मेरो भाषामा भन्छु, बाबु तैँले यहाँ यहाँ अन्याय गरेको छस्, त्यो अन्यायको चाहिँ भागीदार तँ होस्, त्यस कारणले गर्दा तँ चित्त नदुखा, तैँले हामीलाई अब्जस नला भनिकन चित्त बुझाएर गर्न सकियो भने भोलि आउने जेनेरेसन जो हुन्छ नि, भावी पिँढी, हामी त अब बुढा भयौँ, 60 पुग्यौँ, 50 पुग्यौँ, सरहरू पनि 60 पुग्नुहुन्छ, 70 पुग्नुहुन्छ, पेन्सनमा जानुहुन्छ। आउने पिँढीहरूले पनि के देख्छ भने ओहो मेरो समाजको त्यो अभिभावकले होइन योसम्म काम गरेको हो, गल्तीलाई गल्ती हो, राम्रोलाई राम्रो हो, सुध्रिनेलाई मौका हो।
यहाँ बस न, आऊ सुन्तली चाहिँ यहाँ बस।
यसरी गर्दै गयो भने हाम्रो टोल, गाउँ, छिमेक होइन, हाम्रो स्कुल, भवन आदि इत्यादि सबै सुध्रेर अगाडि बढ्छ। हामीले आफू आफै खुट्टा तानातान गऱ्यौँ भने के हुनसक्छ भन्नुहोस् त? अहिलेको राष्ट्रमा भएको अलिकति अघि सरले भने जस्तो अलिकति समय लिए के हुनसक्छ? एउटै पार्टी भनेको एउटा घर हो, एउटा आत्मा हो, एउटा मुटु हो, एउटा रगत हो। तीभित्र के हुन्छ? द्वन्द्व हुन्छ। द्वन्द्व भएपछि विकास हुन्छ? हुँदैन। पार्टीतिर नजाउँ। अब अहिले मैले अघि साथीहरूले कुरा गर्दै हुनुहुन्थ्यो, म जोड्छु। अब अहिले साँच्चै यिनीहरूको आफू आफूमा लडाइँ हो भने अर्काले त पक्कै पनि के गर्छ? फाइदा लिन्छ, लिन्छ नि त। त्यसैले म एउटा सानो एउटा उखान भन्छु है, जलबिन्दु निपातेन कर्म स पुर्यते घट। यसको अर्थ के होला? जलबिन्दु निपातेन कर्म स पुर्यते घट भनेको यो संस्कृत शब्द हो, एउटा उखान हो। थोरै थोरै पानीका थोपा थोपाले के हुन सक्छ? घैला भनेको गाग्रो भरिन सक्छ। त्यसैले हामी समाजभित्र जो जस्ता हौँ, राई हौँ, लिम्बू हौँ, कामी हौँ, दमाई हौँ, बाहुन हौँ, उपाध्याय हौँ, अध्यक्ष हौँ, मास्टर हौँ, वकिल हौँ, डाक्टर हौँ, न्यायाधीश हौँ, हामीले आफू आफूले भोग्न सक्ने, आफू आफूले गर्न सकेको ठाउँ आफ्ना समाजमा, आफ्ना गाउँमा, आफ्ना टोलमा हामीले राम्ररी गर्दै गयौँ भने अवश्य मलाई लाग्छ हाम्रो टोल, हाम्रो गाउँ, हाम्रो अवश्य विकास हुन्छ, अवश्य राम्रो हुन सक्छ।
ओइ माइला, तैँले भिडियो गरेर मिलेन,
ए सर, तर सबै सबै राम्रै राम्रा हुन सक्छन् त? यहाँ क्वेसन छ नि त।
मिलेन त्यो।
राम्रो हुन त प्रयत्न गरौँ न त।
हो, त्यहाँ थिच्न।
हामी अहिलेसम्म केमा लडाइँ गरेका छौँ? यो स्कुल किन खोलेको? हाम्रा भाइ बहिनीलाई पढुन लेखुन भनेर खोलेको होइन त, शिक्षा सिकुन् भनेर गरेको हो नि त, अनुशासन बनुन् भनेर सिकाएको हो नि त यो स्कुल, होइन त? यसभित्र के भ्रष्टाचार गर्यो?
यसले पाइसक्यो, यसले ट्र्याक सुट पाइसक्यो।
यो स्कुल बनाउन ल्याएको, निर्माण गर्न ल्याएका कुरामा 10 लाख, 5 लाख, 2 लाख, 5 रुपियाँ, 10 रुपियाँ भ्रष्टाचार गरौँ फलाना चिलाना भनेर किन भन्नु पर्यो, किन खान पर्यो?
होइन, ट्र्याक सुट भने के? अनि कहाँको रे? हाम्रो स्कुलको होइन?
पारदर्शी रूपमा देखाइदिने। भएका हेड सरहरू, भएका साथीभाइहरू, भएका समाजका चाहिँ अभिभावकहरू, भएका सञ्चालक समितिहरूले पनि त आफ्नो भएको कागजपत्र सुस्त दुरुस्त मिलाउनु नि, मिलाउँदा हुँदैन। खर्च छ भने अघिल्लो विषय छ भने अर्का विषयमा मिलाउनु, अर्को विषय छ भने अर्को विषय मिलाउनु, मिलाउँदा चाहिँ कानुन सम्मत रूपमा रहेर मिलाउनुहोस् है। किनभने म त यहाँ कानुनकै मान्छे भएर उभिरहेको छु। यदि तपाईँहरूका विरुद्धमा कसैले दुईटा मात्रै कुरा लिखित हालिदियो, उजुर गरिदियो, यो ठाउँमा यसरी चाहिँ यसले भ्रष्टाचार गर्यो भनेर लेखेर दिनुभयो भने तपाईँहरूले तिर्नु त पर्छ, नतिर्कन त भर पाइँदैन। प्रमाण पुग्यो भने, प्रमाण पुगेन भने पनि दुःख त पाइयो नि, प्रमाण पुगेन भने दुःख पाइयो नि त।
अब त्यहाँ बिचमा थिच्न, ओइ बिचमा थिच्न,
त्यस कारणले मैले के भन्न खोजेँ भने जे जति कामहरू गरिन्छ कानुन सम्मत गर्नुहोस्, नियम सम्मत गर्नुहोस्।
त्यहाँ थिच्न। खै त तेरो भिडियो त भएको छैन।
यो निर्माणका कुरा हो।
यहाँले त
अब पढाउने लेखाउनेका कुरामा पनि यहाँ अघि धेरै कुराहरू निक्ले। अब मैले त जित्नै त खोजेको होइन, होइन।
मेमोरी छैन, फुल भइसक्यो क्या, यो भिडियो हुँदैन।
स्कुल भवन राम्रो छ, विद्यार्थीमा शिक्षामा एउटा के गुणस्तरीय शिक्षा भएन भने भवनको मात्रै के काम हो त?
मेमोरी फुल। किन खिच्नु पर्यो तैँले भिडियो?
भयो भवनको मात्रै काम। तर मलाई जहाँसम्म लाग्छ यस विद्यालयको देखेँ मैले, म पनि आज 60 वर्षपछि आएँ हजुरहरूको समाजमा है, यो विद्यालयमा गुणस्तर शिक्षा चाहिँ मैले भेटेँ।
किन भिडियो खिच्नु पर्यो?
सरहरू दुई चारजना मसँग त चिनजान पनि भएको छैन, गरौँला अहिले। सरहरूको एक्टिभिटीभित्र धेरै कुरा पर्छ, धेरै कुरा के के पर्छ मलाई त त्यति जम्मै त नआउला, तर एक दुईवटा कुरा मलाई पनि थाहा छ। अतिरिक्त क्रियाकलाप, अतिरिक्त क्रियाकलापमा यहाँका सरहरू एक्टिभली लाग्नु भएको रहेछ, मैले देखेँ होइन त, खुसी लाग्यो। पढाइ लेखाइका कुरामा पनि सरहरूले चाहिँ नि यहाँ पुरस्कार बाँड्नुभयो, फर्स्ट सेकेन्ड थर्ड फोर्थ, कति राम्रो भयो त, होला र त बाँड्नुभयो नि। ल कति स्कुलमा मैले देखेको छु पुरस्कारै बाँड्दैनन्, वार्षिक उत्सवै गर्दैनन्, अभिभावक भेलै गर्दैनन्। यो त हाम्रो अभिभावक भेला हो नि त। हाम्रा विद्यार्थीहरूले के कति सिके, के कति सिकेनन्, हाम्रा सरहरूले हाम्रा विद्यार्थीहरूलाई के कति पढाए, के कति पढाएनन्, कस्ता कक्षा कोठामा राखे, कस्ता पाठ्यपुस्तक वितरण गरे, होइन, हाम्रा चाहिँ विद्यार्थीहरूको उचित मूल्याङ्कन भएको छ कि छैन, त्यो कुरा हाम्रा अभिभावकहरूले पनि हेर्नु भएको रहेछ है। किनभने हेर्नुहोस् त कति राम्रो अभिभावक भेला भएको छ, सुन्नु भएको छ, विद्यार्थीहरू एक्टिभ भएका छन्, देखियो नि त। अतिरिक्त क्रियाकलाप अन्तर्गत नाच्ने, गीत गाउने, अब उपस्थित हुने कुरामा पनि, अनुशासनका कुरामा पनि एउटा विद्यार्थी चाहिँ देखियो कति राम्रो प्राविको विद्यार्थी, आधारभूत विद्यार्थी, सुकिलो छ, काहीँ मैल छैन, उहाँहरूले पुरस्कृत गरिदिनु भयो। हामी बाहिरबाट आउने अभिभावकहरू, बाबुआमाहरूलाई पनि खुसी लाग्यो। ल 220 दिन राज्यले चाहिँ तिमीहरू स्कुल लाऊ भनेर कानुन बनाएको छ। ए 208 दिन हाजिर भएको विद्यार्थी देखाउनु भयो। अवश्य पनि त्यहाँ त छलकपट छैन होला, जालझेल छैन होला। ल हेर्नुहोस् त, विद्यार्थी हाजिर हुनुपर्दो रहेछ, कक्षा कोठामा पुग्नु पर्दो रहेछ भन्ने कुरा कति मजाले देखियो त, देखियो नि त। यसैले म दोस्रोचोटि पनि यो स्कुललाई धन्यवाद दिन्छु। यो स्कुल, यो बाघभैरव भन्ने आधारभूत विद्यालय यो असाध्यै राम्रो, असाध्यै यहाँको चाहिँ परिवेश मिलेको रहेछ। व्यवस्थापन समितिको टिम, शिक्षक स्टाफको टिम, यहाँको चाहिँ अभिभावकहरूको टिम र यहाँका विद्यार्थीहरूको टिम, यही तरिकाले यो विद्यालय अगाडि बढ्दै गयो भने हामी बाहिरबाट त हेर्ने अभिभावकहरूको यतिसम्म मात्रै गर्दै गयो भने पनि पुग्छ। यहाँ भोलि डाक्टर निस्किन सक्छन्, इन्जिनियर निस्किन सक्छन्, वकिल निस्किन सक्छन् र राम्रा समाजका अनुशासित विद्यार्थीहरू यही तरिकाले तपाईँहरूले चाहिँ विद्यालय अगाडि बढाउँदै लानुभयो भने निश्चित रूपमा यो आदेश नमान्नुहोला, अवश्य पनि यो विद्यालयको खाँटी मकसद पुरा हुनेछ। तर यो टिम जो अहिले मैले देखेँ, तपाईँहरूको व्यवस्थापन समितिको टिम, अभिभावकहरूको टिम, विद्यार्थीको टिम र मेरा आदरणीय शिक्षक शिक्षिका साथीहरूको टिम, जसले यति राम्रोसँगले पढाइ लेखाइमा अगाडि बढाएर भाइ बहिनीहरूलाई यस्तो राम्रो सिकाएर अगाडि बढाउनु भएको रहेछ, मेरो तर्फबाट होइन, यो हाम्रो भेरी नाइस कम्पनीको तर्फबाट मिस्टर सुरेश र हाम्रो चाहिँ नि सूर्य भाइको तर्फबाट म एउटा अलिकति तपाईँहरू सही बाटामा हिँड्नुहोस् है भन्ने मान्छे कानुनी सल्लाहकारको तर्फबाट यस विद्यालयलाई, यहाँको यो परिवेशलाई र अहिले मैले देखिरहेको यो मेरो अनुभवलाई यही बिसाउँदै अब मैले पनि काठमाडौँ जानु छ, मेरो पनि घर काठमाडौँ हो, म 2 दिन हो, म पनि अब बाध्यतामा पनि छु, यसकारण मलाई खुसी लाग्यो भन्दै मेरा दुईटा शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।